गर्नुपर्ने कर्म के हो, कस्तो विधानबाट चाहिँ जसको प्राण गयो तिनीहरूले मोक्ष प्राप्त गर्दछन् त हे प्रभु बताइदिनुहोस् भनेर यहाँ गरुडजीले भगवानसँग बिन्ती गरिसकेपछि भगवान बताउन लाग्नुभयो, हे गरुड, जब कसैको प्राण जान लाग्यो यसरी अन्त्यदान, अष्टदान, वैतरणी दान आदि गरिसक्यो भने तिनीहरूको लागि चाहिँ के गरून्, तुलसीको मोठको छेउमा गोबरले लिपुन्, गोबरले लिपेर त्यहाँ तिल छरुन्, तिलमाथि कुश ओछ्याउन्, कुश ओछ्याइसकेपछि त्यहाँ चाहिँ मृत्यु हुन लागेको जीवलाई तुलसीको मोठको छेउमा सुताउन्। तुलसीको मोठको छेउमा सुताए भनेपछि त्यहाँ रहेका त्यसका पाप, भय, भूत, प्रेत आदि सबै चाहिँ के गर्नेछन्, भागेर जान्छन्। तुलसी भित्र संस्थायाम गृह यावत् तिष्ठति तद्गृहं तीर्थरूपै नयन्ति यमकिङ्करा। जसको घरमा तुलसीको मोठ बनाएर तुलसी रोपिएको छ, पूजन गरिएको छ भने त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ यमराजका दूत आउन सक्ने छैनन्, केवल भगवानका दूत मात्रै आउँछन्, यमराजका दूत आउने छैनन्। र प्राण जाने बेलामा तुलसीको मञ्जरी मुखमा राखिदिउन् र तुलसीको मञ्जरी मुखमा राखेर तिल र जौ कुश, तिल र कुश ओछ्याइएका ठाउँमा जसको प्राण जान्छ तिनीहरूको अवश्य पनि मुक्ति निश्चित छ। भगवानको रौँबाट कुशको उत्पत्ति भएको, पसिनाबाट तिलको उत्पत्ति भएको भनेर बताइएको छ। त्यसो भएको हुनाले कुश स्पर्शना मात्र स्वर्ग गच्छन्ति मानवा, कुश छुनाले मात्रै पनि त्यो जीवले मोक्ष प्राप्ति गर्दछ, स्वर्ग प्राप्त गर्दछ, स्वर्ग प्राप्त गर्दछ। त्यसो भएको हुनाले कुश आगो, वेदको मन्त्र, तुलसी, ब्राह्मण, गाई कहिले पनि अपवित्र मानिँदैनन्। यी कहिले अपवित्र मानिँदैनन्, तर एक एक ठाउँ अपवित्र मानिन्छन्। दर्भपिण्डेषु निर्माल्य, श्राद्ध गर्दा पिण्ड मुनि राखिएको कुश निर्माल्य भनिन्छ। अब चिताको अग्नि निर्माल्य अपवित्र हुन्छ, चिताको अग्नि दाह गरिसकेपछि पानी छ्यापेर निभाउनै पर्छ। मन्त्र तुलसी निज ठाउँमा प्रयोग नहुने ठाउँमा मन्त्र प्रयोग गर्यो भने त्यसको कुनै फल प्राप्त हुँदैन। अब गाईको मुख अपवित्र हुन्छ। विप्र ब्राह्मण चाहिँ के हुन्छ अरे भनेदेखि ब्राह्मण प्रेत भोजन, प्रेत भोजन गर्ने ब्राह्मण अपवित्र मानिन्छ। हाम्रो पूर्वेली चलनमा हाम्रो चलन के छ, दशगात्रमा 10 दिनसम्म त्यहाँ पढ्ने ब्राह्मण, 10 दिनसम्म तिलकुश हाल्ने ब्राह्मण अपवित्र हुन्छ भनेर बताइएको छ। तर त्यो ब्राह्मणले आएर जो मृत्यु भएको घरमा 11 दिनसम्म केही खाएन भने त्यो ब्राह्मण अपवित्र हुँदैन। प्रेत भोजन, प्रेत भोजन भन्नाले जसले आएर 11औंको दिन चाहिँ भोजन गर्दछ त्यो अन्य कर्ममा निन्दित मानिन्छ। 11औंको दिन भोजन गर्ने ब्राह्मण त्यो चाहिँ निर्माल्य, अरू कर्ममा निन्दित मानिन्छ। त्यसो भएको हुनाले मण्डल बनाएर गोबरले लिपेर तिल छरेर कुश ओछ्याइएर त्यहाँमाथि जसको मृत्यु हुन्छ तुलसीका मोठका छेउमा तिनीहरूको अवश्य पनि मोक्ष चाहिँ निश्चित मानिएको छ। अन्त्यमा के गरून्, प्राण जाने बेलामा गङ्गाजीको जल मुखमा लगाइदिउन्, तुलसीको मञ्जरी लगाइदिउन्, सक्छन् भने भागवत पढेर सुनाइदिनु अरे, एक श्लोक भए पनि भागवत पढेर सुनाइदिउन्। एक श्लोक प्राण जाने बेलामा भागवतका श्लोक सबैलाई आउँछन्, तर कसैले सुनाउन त्योपट्टि ध्यान जाँदैन। केवल एउटै श्लोक, एक श्लोक सकेन भने अलिकति भए पनि सबैलाई आउँछ। माताश्रीहरूलाई पनि पक्कै पनि भागवतका एउटा एउटा श्लोक आउँछन् होला। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भागवतको श्लोक, कायेन वाचा भागवतको श्लोक। अब स्वस्थानी पढ्नेहरूलाई सबैलाई आउँछ भागवतको श्लोक। कोयम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यस्वर, भागवतकै श्लोक हो। यस्तो प्रकारले एउटा भागवतको श्लोक सुनाइदिउन् जसबाट त्यो जीवले अवश्य पनि श्लोकार्ध आदि मात्रै सुनाएछ भने पनि त्यसले के गर्दछ, न तस्य पुनरावृत्ति ब्रह्मलोक जनार्दन, त्यो जीवले चाहिँ ब्रह्मलोक प्राप्त गर्दछ, पृथ्वीमा पुनः पुनरावृत्ति भएर आउनु पर्ने छैन। र अन्त्यमा प्राण जाने बेलामा म सन्यास हुँ, म सन्यास भएँ मात्रै भनेछ भने पनि के गर्दछ अरे भने त्यसको प्राणवायु चाहिँ घाँटीदेखि उँभोका इन्द्रियद्वारबाट निस्केर जान्छ। हामीले छैटौँ अध्यायसम्म जो नरकबाट आएका पापी जीवको वर्णन गर्यौँ।